हामी सबै हामी तिम्रो साथमा छौँ, रुनु पर्दैन।
हेर्नु अशोकजीले नै यतिको भनेको छ, अब तपाईँ खुसी हुनुहुन्छ नि?
सबैलाई सरी भन्न चाहन्छु त्यो कुराले चाहिँ। अब रुँदिनँ। अब मेरो भाइले दाइले भए पनि सपोर्ट त हानेको छ मलाई, तिनीहरूले सपोर्ट हानेर चाहिँ मलाई अहिले अलिक राम्रो फिल भइरहेछ। त्यसको लागि चाहिँ thank you Ashok.
Ashok सबैबाट माया बटुलिराख्नु भएको छ है।
मोहन केसी दाईले, अनमोल केसी दाईले मलाई जुन आशीर्वाद दिनुभयो त्यसले पनि अझै मलाई एउटा हिम्मत आएको छ होइन। पछि गएर मेरो पढाइसकेपछि चलचित्रको लागि पक्कै पनि एउटा राम्रो काम गर्ने मेरो लागि एउटा अझै एउटा मौका मिल्नेछ होइन। पढाइसकेपछि अनमोल दाईको पनि फिल्म चलिरहेको भएको कारणले गर्दाखेरि, अनमोल दाई चाहिँ बिजी हुनुभएको कारणले गर्दाखेरि अनमोल दाईले भाइ मेरो सेड्युल अलिक केही कारणले गर्दा भएको छ, तिम्रो फिल्म हेर्नलाई म जान्छु भन्नुभएको छ।
ए ओके,
पक्कै पनि म गएर आइसकेँ, एकदमै बेस्ट छ।
हेरिसक्नुभयो,
धन बिनाको धन ठुलो कि धन बिनाको मन,
अशोकले पनि साथ दिनु।
अशोकले नि हेल्प गरिदिनु पऱ्यो, एआरले पनि।
बिनाको धन ठुलो कि धन बिनाको मन। बिमारी हुँदा पनि औषधि खाइकन होइन त, बिमारी हुँदा पनि औषधि खाइ खाइकन म यति साह्रो हामीले मिहिनेत गरेको छौँ, यो कामलाई यति साह्रो रेस्पेक्ट गरिदिनु भएको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
गायक हो भन्ने कुरो त मलाई थाहा थियो होइन।
हजुर
अशोकले फिल्म खेल्यो भन्दा नि मैले सुनेँ, त्यसपछि ए राम्रो गरिरहेछ भन्ने थियो, तर अशोकले के एक्टिङ गर्छ भन्ने जस्तो भएको थियो।
हजुर हजुर
र फिल्मको सुरुवातमा अलिअलि हेर्दाखेरि त गर्छ र भने जस्तो भएको थियो, तर क्लाइमेक्समा आएर उसले यति राम्रो गरिदियो नि, उसले एआरले भयो, निताजीले भयो होइन, यति राम्रो गरिदियो, हरेकको मन चाहिँ एकचोटि छुन्छ जस्तो लाग्यो यसले।
हजुर हजुर
र म के भन्न चाहन्छु भने मन बिनाको धन हामी नेपाली दर्शकहरूलाई त मनपर्छ, जसलाई पनि जसको पनि मन आँखा रसाउँछ, मन भावुक हुन्छ होइन। तर म के अनुरोध गर्न चाहन्छु तपाईँहरू मार्फत भन्दा हरेक स्कुलले आफ्नो विद्यार्थीहरूलाई एकचोटि यो फिल्म देखाउनुहोस्।
हजुर
किनभने अभिभावक भनेको के हो अथवा शिक्षकहरू भनेको के हो, शिक्षकप्रति विद्यार्थीको दायित्व के हो अथवा विद्यार्थीप्रति शिक्षकको दायित्व के हो, यो सबै देखाइएको छ। र विद्यार्थी प्यारेन्ट्सको पीडा त छँदैछ, शिक्षकको पीडा पनि छ।
हो
यो बिचबाट स्कुलहरू कसरी निक्लिरहेछ त? त्यसले गर्दा म के भन्न चाहन्छु तपाईँहरू मार्फत भन्दा हरेक स्कुलहरूले, हरेक कलेजहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई एकचोटि यो मन बिनाको धन देखाउनुहोस्। मलाई लाग्छ सम्पूर्ण जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ विद्यार्थीको मनमा चाहिँ ए शिक्षक यो रहेछ भन्ने फिल्म देखाइएको छ। यसैले गर्दा म उहाँहरूलाई अझ विशेष अनुरोध गर्न चाहन्छु।
रेट गर्नुहोस् न, 5मा कति रेट गर्नुहुन्छ?
कति दिनुहुन्छ अशोकले?
फर्स्ट सेकेन्ड हाफ गर्दा त 5मा म 4.5 नै दिन्छु सेकेन्ड हाफलाई चाहिँ। पहिलो हाफलाई 5मा म 3 दिन्छु भने सेकेन्ड हाफमा 5लाई 4.5, किन सेकेन्ड हाफको लास्ट अझ त्यसमा पनि आधा घन्टा चाहिँ अत्यन्त मान्छेलाई कहीँ आँखा दायाँ बायाँ गर्न दिँदैन लास्टको आधा घन्टा चाहिँ फिल्ममा चाहिँ।
हजुर हजुर ओके, तपाईँको विचारमा चाहिँ हुन्छ नि के ठुलो रहेछ, मन ठुलो रहेछ कि धन ठुलो रहेछ?
अब यसमा यस्तो भयो, धन ठुलो भन्नु कि मनमा, काहीँ धनले ठुलो जस्तो लाग्छ, काहीँ मनले ठुलो जस्तो लाग्छ। तर एकचोटि फिल्म हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ के ठुलो भन्ने कुरो तपाईँले यो फिल्मबाट सन्देश लिएर निक्लिनुहुन्छ।
हजुर हजुर।
यही भन्न चाहन्छु।
र यता अशोक र एआरको हुन्छ नि दाजुभाइको सम्बन्ध पनि एकदमै राम्रो देखाएको छ फिल्ममा होइन? यता दाजुभाइको सम्बन्ध भने चाहिँ पक्कै तपाईँलाई अलिकति हिट गर्यो होला।
होइन, दाजुभाइको हुँदैन, किन यो मिलेको सबै नै छ। उनीहरूको दाजुभाइ मैले देखिरहेको छु होइन, त्यसले यिनीहरूलाई त अझ सानै देखायो, हिट गर्दैन, किनभने यही माया सधैँ सबैमा छ।
हजुर हजुर,
होइन, तपाईँको व्यक्तिगत कुरामा गएको हो, तपाईँको आफ्नो के
अलिकति हुन्छ नि यसो हेरिरहँदा हुन्छ नि एआरलाई अशोकलाई हेरेर तपाईँलाई अलिकति जय किसनजीको याद आयो कि आएन फिल्म हेर्दा?
जय किसनको याद।
जय किसन।
उसको त जहिले पनि आउँछ, किन मनमै छ जहिले पनि उसको याद त जहिले पनि आउँछ नै।
हजुर, भनेपछि फिल्म मन बिनाको धन हेर्दा पनि जय किसनजीलाई याद गर्नुभयो।
उनीहरूको दाजुभाइ देखेर त मेरो दाजुभाइ, बहिनी, दिदी, भाइ सबैजनाको याद चाहिँ राम्रोसित आउँछ
अरू बेला सँगसँगै हिँड्नुहुन्थ्यो, आज त देखिनु भएको छैन, धेरै दिन भयो आजकल देखिनुहुन्न, किन किन भन्नु त?
होइन। हामी अझ पनि होइन, हिँड्ने क्रम त जारी नै छ, देखि पनि हाल्नुहुन्छ तपाईँहरूले होइन। अहिले चाहिँ टङ्कजीले चाहिँ विशेष गरी टिकाजीले चाहिँ मलाई निम्ता गर्नुभएको भएर यहाँ हेर्न आइयो। सायद अब अरू परिवार, अब म अरू परिवारलाई चाहिँ गएन भने नि कठालो समातेर यो फिल्म हेर्न जा भन्छु। अब
हजुर, जस्तो नि राम्रो मन भएको परिवार, बस्नेत परिवारमा धनले समस्या ल्यायो कि क्या हो?
होइन, कहिले पनि मनै ठुलो हुन्छ, मन कहिले पनि धनले समस्या आउँदैन, केही पनि होइन, एकदम राम्रो छ, जे छ एकदम।
के भएर समस्या आएको त भन्नुहोस् त। पछि बताउँछु भन्नुभएको छ जय किशनजीले एउटा इन्टरभ्यूमा, हामी पछि भन्छौँ कारण छ भन्नुभएको छ।
ए होइन, त्यो उहाँलाई सोध्नु होला, तर केही पनि छैन त्यसमा, केही पनि छैन।
हजुर हजुर।
अहिले चाहिँ खालि एउटै कुरा भन्न चाहन्छु, मन बिनाको धन भन्ने फिल्म यो हेर्नुहोस्, गजब छ भन्न चाहन्छु। विशेष गरी सबैको राम्रो, यो दुईजना केटाहरू एआर र अशोकले त गजबै गरेको छ, यो हेर्नुहोस् भन्न चाहन्छु।
र एउटा क्वेसन जोडिहालेँ मैले होइन, जस्तै अहिले चाहिँ अशोकलाई चाहिँ जुन यो क्रेज देखिरहेको छ नि अशोकप्रति दर्शकहरूको माया देख्दा चाहिँ सबैले अनमोल र प्रदीप खड्कालाई जसरी माया गर्नुहुन्थ्यो, एउटा क्रेज देखाउनुहुन्थ्यो, त्यस्तै क्रेज देखिरहेछ भनेर पनि दाजु भइरहेको छ कि कम्पेरिजन भइरहेछ। तपाईँलाई के लाग्छ यो क्रेज तपाईँले कतिको फलो गरिराख्नु भएको छ?
अब अनमोल प्रदीपजीहरूको क्रेज होला, अशोक एआरको चाहिँ माया हो भन्न चाहन्छु। त्यसले गर्दा क्रेज भनेको हट्न सक्छ, माया कहिले पनि हट्दैन। यिनीहरू दुईटाप्रति जहिले पनि माया राखिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
Thank you.
Thank you. र यता नानु पनि हुनुहुन्छ होइन, राम्रो क्युट अभिनय गर्नुभएको थियो, हजुर उहाँको बारेमा पनि थोरै केही भनिदिनु होला, हजुरलाई कस्तो लाग्यो?
होइन, उसको नानीको पनि राम्रो छ। मलाई एउटा एयरपोर्टको सिन थियो उहाँको, जुन एउटा राम्रो छ र उहाँ राम्रो कलाकार बन्न सक्नुहुन्छ जस्तो लागिरहेछ।
हजुर हजुर हो
अझ उहाँको रोल अझ बढी भयो भने जस्तो चाहिँ लागिरहेको थियो मलाई उहाँको चाहिँ, अझ लागिरहेको थियो।
हजुर हजुर ए ओके ओके हजुर हजुर
बाहिर सृष्टि बाहिर जाउँ।
होइन, एक मिनट सकिहालौँ न।
यहाँ एकैछिन केही बोलिदिइहाल्नु नि त यहाँनिर।
अँ
अशोक अलिकति
यता ल
ल ठिक छ।
अशोकसँग
होइन, नो नो नो, यहाँनिर
यता भोला सर पनि हुनुहुन्छ होइन, जोइन हुनुभएको छ, सँगसँगै छोरी पनि हुनुहुन्छ सुपला होइन त। र के छ हजुरको हालखबर? एकदम धेरै पछि मिडियामा आउनुभयो नि यसरी।
म एकदमै ठिक छु।
हजुर, पढाइमा व्यस्त हुनुहुन्थ्यो। हजुर ओके। र हजुर सँगसँगै हुन्छ नि, हजुरले पनि कुनै बेला एकदम अभिनयले चाहिँ इन्डस्ट्री एक समय चाहिँ एकदम खानु भएको थियो क्या होइन, बोक्सीको घरबाट, र आज अशोकले अलमोस्ट सँगसँगै हजुरहरूको उमेर त मिल्छ पनि होला कि के छ?
नौ नौमै हो दुईजना।
दुईजना है।
अलमोस्ट होइन, उस्तै उस्तै। र कस्तो लाग्यो त अशोकको अभिनय? आफू त एकदम राम्रो अभिनेत्रीको रूपमा आउनुभयो होइन, आज अशोकलाई हेरिरहँदा कस्तो लाग्यो, एआरलाई हेरिरहँदा कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। म आउने बेला नै ट्रेलरहरू हेरेर आइसकेको थिएँ अनि म पहिला पनि गीत गाउँथेँ उहाँको, अनि त्यसपछि एकदमै राम्रो लाग्यो एक्टिङ।
हजुर हजुर हजुर, कुन गीत गाउनुहुन्थ्यो आज? थोरै एउटा थोरै गाइदिनु त एक लाइन।
त्यही मन बिनाको धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
ल अशोकले पनि साथ दिउँ।
अशोकले नि हेल्प गरिदिनु पऱ्यो, एआरले पनि।
बिनाको धन ठुलो कि बिनाको।
बिनाको धन ठुलो कि धन बिनाको मन।
हस्, thank you so much. र यता भोला सर, जस्तै हजुर त फिल्ममै हुनुहुन्छ होइन, पीडा हजुरको पनि बेग्लै रहेछ फिल्ममा होइन, हेर्दा थाहा हुन्छ सरहरूको पीडा बेग्लै रहेछ क्या।
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ दर्शकको माया पाइराख्नु भएको छ होइन फिल्मबाट, र अशोक एआर हुन्छ नि कतिको उज्यालो भविष्य देख्नुहुन्छ कलाकारिता क्षेत्रमा उहाँहरूको?
दर्शक
जस्तै हजुर त एकदम राम्रो कलाकार होइन, यसो कलाकारको रूपमा उहाँहरूलाई हेर्दा के पाउनुहुन्छ, उहाँहरूको भविष्य कस्तो छ जस्तो लाग्छ?
मेन कुरा जुन कलाकारिता अभिनयमा चाहिँ म गायनको कुरा त त्यति जान्दिनँ, अनि अभिनयमा चाहिँ उत्सुक हुनुपर्छ, उहाँहरूसँग उत्सुकता छ, त्यसले चाहिँ के गर्छ भने राम्रो बन्ने सम्भावना एकदम धेरै छ।
हजुर हजुर हजुर
त्यत्तिकै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। यता राम सरले पनि हुन्छ नि एक प्रकारको चाहिँ दर्शकको एकदमै धेरै माया पाइराख्नु भएको छ, र कस्तो लागिरहेछ यो माया पाइरहँदा यसरी आज कलाकारिता क्षेत्रबाट पनि थुप्रै व्यक्तित्वहरू आउनुभएको छ होइन, के कस्तो कम्प्लिमेन्टहरू पाइराख्नु भएको छ आज?
हजुर, खुसी लागिरहेको छ नि। अब हाम्रो शोभित बस्नेत दाई होइन, जिती नेपाल दाई, हजुर सबैजना उहाँहरू वरिष्ठ कलाकारहरू आएर चाहिँ होइन तारिफ गरिदिनु भएको छ, मुभी राम्रो छ, मैले गरेको एक्टर राम्रो छ भनेर मन पराइदिनु भएको छ।
हजुर हजुर
एकदमै धेरै खुसी लागिरहेको
हजुर
मेसेजहरू कतिको प्राप्त गरिराख्नु छ सोसियल मिडियामा पब्लिक?
छ। धेरै धेरै त्यो मेसेज हेरी साध्य नै छैन, धेरै राम्रो राम्रो मेसेज आइरहेको छ एक्टिङलाई लिएर चाहिँ सबैले राम्रो मन पराइदिनु भएको छ।
हजुर हो हजुर। तपाईँ आफै पनि एकदम रुनुभयो कि क्या हो? आँखा त एकदम रातो देखिरहेको छु मैले।
नै रोएको होइन, दर्शकको मायाले अलिक
ए भनेपछि रुनु चाहिँ भयो।
भावुक भएको भनिन्छ यसलाई, रोएको हजुर।
ए बाबु यता आफ्नो फिल्म हेरेर चाहिँ हुन्छ नि यार, कतिको भावुक बन्नुभयो तपाईँ, यसो हेर्दा आँसु आउँदो रहेछ?
आउँछ धेरै नै आउँछ।
आउँछ? कुन सिनमा चाहिँ एकदमै तपाईँलाई रुन मन लाग्छ एकदमै अहिले पनि हेर्दा कस्तो रुन हुन्छ नि भित्रैबाट कस्तो रुँ कि जस्तो लाग्ने चाहिँ कुन सिन छ हजुरको लागि चाहिँ? धेरै नखुलाउनु होला, थोरै।
रविन्द्र झा सरको सिन।
ए त्यो सिनमा, ओके। यता अशोकलाई चाहिँ लास्ट क्वेसन, अशोकलाई चाहिँ जस्तै कुन सिनमा चाहिँ तपाईँ एकदम भावुक बनाउँछ क्या अहिले पनि हेर्दा, कतिपटक हेरिसक्नुभयो त्यो सोध्न चाहे पहिला त?
हजुर, मैले त एडिटिङदेखि नै हेर्न थालेको।
ए
हामीले सुनेको त तपाईँले यो फिल्मको लागि बीजीएम पनि गर्नुभएको छ अरे होइन, के हो कुरो वास्तविक भनिदिनुहोस् त।
हजुर, दुइटा होइन, दुइटा जति दाइलाई मैले बिजिएम मैले नै बनाएको छु।
हजुर
जस सबै काम दाइको भए पनि मुखबाट धुन निकाल्ने चाहिँ म नै भनौँ न
हजुर
है,
होइन।
ए ओके।
कुन कुन भनिदिनुहोस् त धुन।
धुन नखोलौँ न, अहिले गाह्रै पर्छ क्या त्यो पियानो सिस्टमबाट बनाएको र मुखबाट गरेको छुट्टै फरक पर्छ।
हेरौँ न, सुनौँ न।
हजुर हजुर।
जे होस्, 7 वर्षको यो हाम्रो कामलाई होइन दर्शकले यति धेरै मन पराइदिनु भएको छ। दिनरात मिहिनेत गरेर होइन, बिमारी हुँदा पनि औषधि खाइकन होइन त, बिमारी हुँदा पनि औषधि खाइ खाइकन म यति साह्रो हामीले मिहिनेत गरेको छौँ।
ए हजुर।
यो कामलाई यति साह्रो रेस्पेक्ट गरिदिनु भएको छ, माया देखाइदिनु भएको छ। हामी त त्यसैमा खुसी छौँ होइन। म सडकमा गाउने बालकलाई यति धेरै होइन, कुनै दिन नराम्रो कमेन्ट पनि आउँथ्यो होइन, गीत गाउने कलाकारले कसरी एक्टिङ गर्न सक्छ भनेर पनि आउँथ्यो होइन, लगायत नेगेटिभ कमेन्टहरू पनि आउँथ्यो। तर यो नेगेटिभ कमेन्टलाई चाहिँ चिरेर सबै दर्शकहरूले होइन एउटा माया देखाइदिनु भएको छ। म त्यसैमा गर्व लाग्छ। अझै यही माथि हाम्रो ठुलो ठुलो कलाकारहरू होइन, उहाँहरूबाट सानैबाट हामीले घरमा टिभी नहुँदा पनि चिसो भ्यूमा भए पनि उहाँहरूको फिल्म हेरेको, सरोज खनाल सर, निता दिदीको होइन, हाम्रो भोला सरको, बुद्धि सर होइन, उहाँहरू त एकदमै
हो हजुर हजुर। कहाँ हेर्नुहुन्थ्यो फिल्म चाहिँ?
हाम्रो पल्लो घरको छिमेकीकोमा वार लाएको हुन्थ्यो होइन, बाटाको घर वार लाएको हुन्थ्यो, हामी बाहिर प्यासेसमा बसेर टाढैबाट हेर्थ्यौँ।
अँ अँ हजुर।
जस उहाँहरूको पुरानो फिल्महरू हेर्थ्यौँ हामी होइन।
अँ
अनि उहाँहरूसँग यहाँ आएर यसरी हरेक चिज सिक्न पाउनु भनेको त एकदमै होइन गर्वको कुरा हो।
हो।
Thank you भन्न चाहन्छु सबैजनालाई।
हस्, thank you so much.
हस्, thank you.
अब
कति चिज बोल्न उयो बोल्न चिज थाहा हुँदैन। अहिले मेरो उमेरमा मैले बुझेँ भन्दैमा होइन, उसको उमेर अझै बुझ्नलाई बाँकी छ होइन। तर यति कुरा के हो भन्दाखेरि तिमीलाई होइन,
ठिक छ, ठिक छ, नो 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 इमोसन कहाँ।
तिमीलाई जति ब्याड कमेन्ट आए पनि त्यसलाई चिर्नको लागि तिमीलाई दर्शकहरूले त्यति नै माया गर्नुपर्छ। हामी सबै तिम्रो साथमा छौँ, रुनु पर्दैन।
हेर्नु अशोकजीले नै यतिको भनेको छ, अब तपाईँ खुसी हुनुहुन्छ नि?
म सबैलाई सरी भन्न चाहन्छु त्यो कुराले चाहिँ। अनि अबदेखि चाहिँ म त्यस्तो भन्ने छैन, म मेरो होस पुऱ्याएर बोल्नेछु। सरी सबैजनालाई, म हजुरहरूले जति भने पनि म हजुरहरूलाई त्यति माया गर्छु।
तर तपाईँले त्यो दिन त केही पनि नराम्रो बोल्नु भएको थिएन त, हामी पनि थियौँ आश्रममा।
होइन, नराम्रो बोले पनि अब मैले धेरै बोलेँ भने त्यस्तो भएर चाहिँ ब्याड कमेन्ट हाल्छ त्यो कुराले चाहिँ मलाई अलिक नराम्रो लाग्छ, त्यही भएर चाहिँ अब रुँदिनँ। अब मेरो भाइले दाइले भए पनि सपोर्ट त हालेको छ मलाई, तिनीहरूले सपोर्ट हानेर चाहिँ मलाई अहिले अलिक राम्रो फिल भइरहेछ। त्यसको लागि चाहिँ thank you Ashok.
सबैबाट माया बटुलिराख्नु भएको छ होइन, सबैबाट माया बटुलिराख्नु भएको छ तपाईँले। अनि त्यसपछि हामीले भिडियोमा देख्यौँ अनमोल केसी, भुवन केसी सबैसँग भेट्नु भएछ, के के भन्नुभयो उहाँहरूले तपाईँलाई?
पक्कै पनि मेरो लागि यो एकदमै गर्वको कुरा हो, किनभने एउटा होइन मैले यो एक्सपेक्ट गरेको थिइनँ। जब म सडकमा गीत गाउँथेँ होइन, यो ठाउँबाट हजुरहरूको माया अनि टिका दिदीको, टङ्क दादाको मायाले गर्दाखेरि, दर्शकको मायाले गर्दाखेरि आज म यो पोजिसनमा छु होइन। सायद दर्शकले मलाई मेरो गीतलाई एक्सेप्ट गर्नु भएको थिएन भने, मलाई एक्सेप्ट गर्नु भएको थिएन भने सायद आज यहाँ हुन पनि थियो होला। अनि यो जब यो फिल्म आयो, भुवन केसी दाईले, अनमोल केसी दाईले मलाई जुन आशीर्वाद दिनुभयो त्यसले पनि अझै मलाई एउटा हिम्मत आएको छ होइन। पछि गएर मेरो पढाइसकेपछि चलचित्रको लागि पक्कै पनि एउटा राम्रो काम गर्ने मेरो लागि एउटा अझै एउटा मौका मिल्नेछ होइन। पढाइसकेपछि उहाँहरूको आशीर्वाद लागि नै रहनेछ, लागि पनि रहोस्। Thank you भन्न चाहन्छु।
ओ फिल्म हेर्न बोलाउनु भएन तपाईँले, उहाँहरूलाई इन्भिटेसन गर्नु भएन?
यस्तो अनमोल दाईको पनि फिल्म चलिरहेको भएको कारणले गर्दाखेरि, अनमोल दाई चाहिँ बिजी हुनुभएको कारणले गर्दाखेरि अनमोल दाईले भाइ मेरो सेड्युल अलिक केही कारणले गर्दा भएको छ, तिम्रो फिल्म हेर्नलाई म जान्छु भन्नुभएको छ।
ए ओके,
हजुर चाहिँ जाने कि नजाने उहाँको फिल्म हेर्न?
पक्कै पनि म गएर आइसकेँ,
जेरियन हेरिसक्नु भयो?
हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै बेस्ट छ, एकदमै बेस्ट छ।
कस्तो लाग्यो?
यसपालि अनमोल केसी दाईको फिल्मलाई म 10मा 10 दिन्छु, एकदमै बेस्ट भएको छ।
सोभित दाई हुनुहुन्छ होइन? अझै अनमोल केसी जस्तै ठुलो स्टार हुन मन छ कि नै अशोक एक्टिङमा पनि?
पक्कै पनि म यो एक्सपेक्ट चाहिँ गर्दिनँ होइन। मलाई कतिपयसँग यो सोध्नु भएको छ, पक्कै पनि अनमोल केसी दाईको ठाउँमा म कोही त्यो ठाउँमा पुग्ने सक्दिनँ पनि होइन। जे होस् दाईहरू एकदमै बिगेस्ट हुनुहुन्छ, उहाँबाट उहाँको अगाडि म सानै छु होइन, जे होस् म उहाँको पनि फ्यान हो होइन। उहाँको एक्टिङको देखि उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ होइन, मलाई एकदमै राम्रो लाग्छ। जस दाइले हिजो जुन मलाई आशीर्वाद दिनुभएको छ राम्रो लाग्यो दाइ।
हस्, thank you, thank you, thank you so much.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।